नुबाङ चाहिँ अहिले घडीले साँझको 6 बजाउन आँटेको छ। अनि भित्ते पात्रोले चाहिँ 2081 साल ज्येष्ठको 8 गते बताइरहेको छ। अनि यो साँझ पख ऊ चाहिँ मसँग घाँस काट्न जाने भनेर आफ्नो सानो डोको बोकेर यो मकै बारी बारी हिँडिरहेको छ। अब घाँस चाहिँ काट्ने होइन, यो केटीले मलाई अल्मल्याउन मात्रै हिँडेको भन्नुपर्दाखेरि चाहिँ अब हेरौँ घाँस काट्ने हो कि नकाट्ने हो। हाम्रो नुबाङले, नुबा कहाँ हिँड्नु भएको?
हजुर घाँस काट्नु
केलाई घाँस काट्ने? तलतिर काट्ने? केलाई काट्ने घाँस? गाईलाई कि बाख्रालाई? गाईलाई। अनि गाईले घाँस खान्छ त? ए, अनि यो मकै टेक्नुहुन्छ हुँदैन? हजुर, यो मकै टेक्नुहुन्छ हुँदैन? अनि टेक्दै टेक्दै हिँड्छौ त तिमी त, हो र? ल, अनि कहाँ घाँस काट्ने तिमीले? हनुबा, ओ नुबाहाङ, यो मकैले भोलि पर्सि पाकेपछि खानुपर्छ। के भन्नुभयो र? हे हे गर्नुभयो? सोध्नु त किन हाँस्नु भएको भनेर। अब घाँस काट्न हिँडेको भन्छ, मलाई जान दिएको छैन। मेरो म अगाडि हिँड्यो भने म अगाडि हिँड्छु भन्छ, अगाडि हिँड्न पनि दिँदैन। नुबाङ के गर्ने के गर्ने? नुबा, तिमी यहाँ तिम्रो साथी सुप्रियाकोमा बस ल, म तल घाँस काट्न जान्छु, तिमी यहाँनिर सुप्रियासँग घाँस काटेर बस्नु है, हुन्छ? खै को नि? अब मलाई के थाहा त नि, के हो यो? सुप्रियाले टिपेको? ए लु हिँड्नु। नखाने? के कसले बाँधेछ? समीर दादाले। अनि अब तिमी कहाँबाट जान्छौ त? लु त जाऊ त, कसरी जाँदो रहेछौ? सकिन्छ कि सकिँदैन? डोकोले के गर्छ अरे? हो र? नजाने? कहाँबाट जाने? खोइ कोनी कहाँबाट जाने? उफ्रेर जाने? अघिको बार नाघेर सुप्रियाको घरमा जान नसकेर यो माथिल्लो उकालो चढेर उताबाट जाने भन्दैछ। अनि तिमी नजाने तल, म जान्छु ल। छिटो गरौँ न त नि।
कसरी जाने खै? लु जाऊ, त्यहाँबाट सक्छौ? लु त, खै त म त तिमीलाई झार्दिनँ, तिमी आफै झर्नु है। सक्छ? खै त नि सक्नु भएको। अब डोको कसरी झार्छौ त? ल अन्तिममा बार लागेर गयो, अब डोको निकाल्न सकेको छैन। म त दिन्न हौ, फेरि चढेर निकाल्नुहोस्। चढ्नुभयो? ल निकाल्नु न, म त दिन्न। अनि डोको निकाल्नु न, सिक्न पर्छ। सुप्रियालाई बोलाऊ डोको निकाल्न। डोको त्यो के हो? खाजा हो? सुप्रिया तिमी निकाल्न सक्छौ त? ल निकालिदियो। ल आफ्नो साथीलाई भनेर पनि डोको अल्झेको थियो, निकालेर बोकेर हिँड्यो नुबा। Bye bye Nuba, Supriya bye bye.
Bye bye.
अघि घाँस काट्न जान्छु भनेर डोको बोकेर आएको मान्छे अहिलेसम्म खेलेर हिँड्दैछ घरतिर। सुप्रियालाई अगाडि लाएर आएको चाहिँ घर जाने रे। सुप्रियालाई त्यहाँ छ पुर्याइदिने भनेर यहाँ आएको छ। यहाँ डोको फेरि यो बारी नाग्नुपर्ने हुन्छ, ऊ आफैले नाग्न नसकेर सुप्रियासँग सहयोग माग्दैछ। डोको चाहिँ तर फालिसकेछ।
Bye.
ल ल अब आऊ बुई, उफ्रेको नुबा, उफ्रेको? ल सुप्रियालाई अब घर जाऊ भन्थ्यो, बाई बाई भन्थ्यो।
Bye.
Supriya तिमी कहाँबाट घर जाने? ए लु पोहोर नुबा हामी कहाँबाट घर जाने? लु हिँड, म आउँछु पछि पछि है। ल जानै मन लागेको छैन, सुप्रियासँग छुटिएर के कुरा माग्दैछ त्यहाँ। नुबा नुबा डोको बोकेर जाऊ है, लु हिँड छिटो।
भएको छैन अरे खाली खुल्ला अरे।
लु सुप्रिया तिमी जाऊ है। ल लु छिटो गर, ढिलो भइसक्यो। नुबा नुबा साँझ पर्यो, लु हिँड घर। लु के हालिदिएको डोकोमा? सुप्रिया के हालिदिएको? ए, के हालेको नुबा? नकपट्टि। लु जाऊ घर। लु नुबा हिँड, नुबा हिँड छिटो, लु छिटो हिँड। उताबाट जाऊ लु। सुप्रिया भाइलाई बाटो देखाइदेऊ। ऊ त्यहाँबाट आएको ठाउँबाट।
नुबा त्यो गर्नु हुँदैन।
त्यसमा के हो? कस्तो
बाटो देख्यो? लु जाऊ सुप्रिया, लु भाइलाई बाटो देखाइदिएर जाऊ है भनिदेऊ है। लु जाऊ नुबा, नुबा म यताबाट आउँछु। सुप्रिया ऊ त्यहाँ माथिसम्म पुर्याएर फर्किनु ल। ल लु अघि आधी बाटोसम्म पुर्याउनै भने त फेरि नुबाले लिएर आएछ सुप्रियालाई। के गर्नु, छुट्नै मानेको छैन अहिलेसम्म। साँझ परिसक्यो, अब आउँदैछ दुइटै हल जोडी भएर।
यो के गर्नु भएको तपाईँहरूले?
त्यहाँ बारेको नि तिमीहरू मकै टेक्छु भनेर।
अनि यहाँ त चामलहरू छ त, पैसा त्यो पैसा राख।
त्यो पूजा गरेको त्यो नचलाउनु नचलाउनु नचलाउनु।
यो पनि चलै, यो त मिस पनि, यो पनि ए अब यो यसरी नहाल्यो यताबाट।
लु अब आऊ नुबा तिमी पनि। लु अब जाने घर। हिँड सुप्रिया, अब तिमी जाऊ है घर। लु लु जाऊ तिमी घर है। लु बिस्तारो जाऊ है।